ल है भाइ, तिमी छौ है त्यहाँ, गर है। हामी त यहाँ छौँ, युकेदेखि बोलेको, दिउँसो फोन गरेको थियौ।
ए जेठाको।
तपाईँहरू चाहिँ यदि मेरो युट्युब च्यानलमा नयाँ हुनुहुन्छ भने प्लिज लाइक सेयर सब्सक्राइब गर्नु चाहिँ नबिर्सिनु होला। यहाँ हेर्नु न झारको अवस्था चाहिँ, मेरो फुलहरूको अवस्था। अमलेदेखि आएर यहाँ बिल्डिङ घर बनाउनु भन्नु त यहाँ हो त। हेलो सेवारो नमस्कार, welcome अनि welcome back my YouTube channel. अनि न्यू डे अनि न्यू भ्लग ल्याएर म तपाईँहरूमा उपस्थित भइसकेको छु। हजुरहरूकै प्यारो रविना लिङ्देन पौडेल। अनि आज चाहिँ एक बिहानै तुम्बा तुम्बा अनि फुपूहरूलाई राखेर फोटो पनि खिचाउँदै अनि भिडियो क्लिप सुरु गरेँ। यहाँदेखि हामीलाई जानु पनि छ, हतार छ नि त। अनि हाम्रो तुम्बालाई झन् हतार छ। हिजो रातिको चिन्तामा त्यो चिन्ताको ढ्याङ्ग्रो मालाहरू झाँक्रीको पुऱ्याउनुको लागि सिस्नेरीतिर जान आँट्नुहुन्छ हाम्रो तुम्बा। अनि मैले रोकेर हाम्रो तुम्बालाई यहाँ फोटोहरू पनि खिचेँ। अनि तुम्बालाई चाहिँ हतार थियो नि त। अनि म अघि उठ्दा हुन्थ्यो, म तुम्बा उठ्दाखेरि नै उठेको थिएँ, फेरि नानी उठेको थिएन र त्यतिकै सुतेँ। अनि अघि यो घरको चाहिँ फेरि यस्तो बिहान कुखुरासँगै उठ्नु हुँदो रहेछ क्या, होइन?
चराचुरुङ्गीसँग।
चराचुरुङ्गी कुखुरासँगै।
हाम्रो त्यो मिताजुलाई पनि पुऱ्याउने है युकेमा।
पुगिहाल्छ नि।
तुरन्तै मलाई फोन गर्नुभएको थियो।
कहिले हिजो तलदेखि?
भोलिपल्ट मलाई सबै।
ए आएछौ नानी भन्नुहुँदै थियो।
लुना छिटो गर्नु।
ल है भाइ, तिमी छौ है त्यहाँ, गर है। हामी त यहाँ छौँ, युकेदेखि बोलेको, दिउँसो फोन गरेको थियो भोलिपल्ट।
ए पुग्छ पुग्छ, सबैले देख्नुहुन्छ कि तुम्बा।
सबैले देखेको।
साँच्चै आयौँ, दुःख दियौँ, अब हामी पनि जान्छौँ होइन।
दुःख
हो त दाजु, कति वर्षमा कति वर्षमा
बस्ने मान्छेलाई दुःख हुन्छ कि हिँड्ने
होइन,
भेट भयो भयो नि दाजु,
मान्छेलाई दुःख हुन्छ?
त्यो
धेरै वर्षमा भेट हुनु पायौँ, आउनु पायौँ,
फेरि पनि भेट्नु परोस् पाऊँ।
परोस् पाऊँ।
अस्ति झापा झर्दाखेरि नि, अनि
निस्किनु न आउँदा चाहिँ कति साह्रो बाटो काटेको।
होइन त्यहाँ हाम्रो साइलीको घर छ अरे नि,
कहाँ दुधेमा छैन साइली?
बजारमै हो, कहीँ जानु पर्दैन, नजिक हो।
यहाँ छौ भने हाम्रो साइलीसँग गएको तल मेमेलाई हेर्नुलाई नि, भेट्नुलाई गएको, यहाँ छ भन्यो। अहिले नजाउँ कि भरे आउँदा निक्ल्यौँ भन्यो।
हेर्नु बाटो होइन, अनि निउले निउले भन्छ भरे चाहिँ फेरि।
अनि ऊ अब
निके निके न्युले
निकै निकै।
मलाई तल छोडेर टाप दिइहाल्यो त्यो बाइकमा।
होइन निके।
अनि म त तलै बसेँ, कहाँ हो कहाँ हो, यहाँ छ म आएको भन्थ्यो।
यो घर दाजु, के गर्दा नि यही हो है, के गर्दा नि चिन्नुहुन्छ नि, बजार हो यो।
ए
यहाँ चाहिँ अब यस्तो आज चाहिँ धुम्म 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 परिरहेछ।
कुन दिन म झापा बोकेर नि
अनि यहाँ चाहिँ देख्न सक्नुहुन्छ आँप, हेर्नु त कति धेरै लटरम्मै
दाजु अब तपाईँ जानु दाजु, हामी यो खेती किसान हुने मान्छे त कहाँ यसरी बस्नु पाइन्छ नि।
ल नानी जागिर झन् साह्रो ऊ छ, अब त्यहाँनिर एक मिनटमा चाहिँ कम्प भने त्यहाँ अघि कम्प्युटरले निकाल्छ ढिलो भनेर।
पानी सिमसिम।
हामी त खुसी नि अब यहाँको त।
त छैन होला है।
कान्छी फुपूहरूको फोटो रहेन रहेछ यहाँ, छैन छैन फुपू। कालो आज चाहिँ रेकर्डै तोड्यो यति छिटो उठेर। ओ माने पेमे हुँ नर कुमार घिसिङ घिसिङ निवास भनेर हाम्रो तुम्बाले चाहिँ यसरी राख्नु भएछ। यहाँनिर 6 बजीतिर यो उठ्यो भने त रेकर्डै तोड्नु नि त।
लुगा मात्रै बोक एक झोला, अनि भरे चाहिने बेलामा चाहिँ केही पनि ननिया।
टेन्सन पानी पर्छ बिहे किन चिया खान्नौ?
नखाने चिया? चिया खाएर जानुपर्छ अब हामी चाहिँ।
यो आफ्नो भाषा चाहिँ साह्रै सिकाउनु है कान्छा यो नानीलाई।
हुर्के पो यतिको
हाम्रो माम जत्तिकै हात यसो गर्छ।
हात चाहिँ खालि यस्तो गरेर हिँड्छ, यस्तो।
मामको जस्तो। ए
यसो गर्छ
यसो गर्छ, यसो।
हामीले जति अब
टोपी ओढ्नु।
अब हाम्रो भाउजू दाजु भाउजू चाहिँ बिहे खान जान आँट्नुभयो माइती गाउँतिर बिहे खान।
पैसा गाह्रो। ल है, हामी चाहिँ गयौँ है, बस्नु सबैजना राम्रोसँग।
Okay bye bye.
Bye bye.
भदै केटो आमा यतिको हुनु पर्यो नि त।
खै माया गरेको?
माया गर्दै, माया गर्दै, चुप्पा गर्दै।
हुन्छ हुन्छ ल, तपाईँहरू जानुहोस् न।
हामी गयौँ है, bye bye.
हुन्छ ल, Bye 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 bye.
उता उता पनि।
घरमा सानो नानीहरू कोही गयो भने त कति शून्य पो हुन्छ है।
हो, सुन्ने हुन्छ।
लु जान्छौँ अब।
अस्तिदेखि आउँछ होला भनेर कति बाटो हेरेको, अनि बल्ल बल्ल आइपुगेको दुःख।
तँमा साँच्चै त्यो त कथा गरेछ पेमा मिस त अब आउँछु भन्दा नि पत्याउनै छोड्नु भएछ। ल है त ल ल।
भाइ
अब कहिले फिर्नु हुने साइली चाहिँ?
म आज जाउँ भनेको, अब भोलि जान्छु होला भाउजू।
अब एक दुई दिनमा जानुहुन्छ त मा। यहाँ गाउँ डुलाउनै बाँकी छ। ल गयौँ ल। हामी चाहिँ यहाँ आइपुग्यौँ उकालोमा। अनि यहाँ आउँदा आउँदै हेर्नु न यो फल निभारोको दाना अरे।
यो निभारोको दाना है, कस्तो मिठो हुन्छ नि यो।
कस्तो बाटो चाहिँ नचिनेको?
पहिले पहिले हामीले पनि खान्थ्यौँ, घाँसको खन्युको खान्थ्यौँ, यसको खान्थ्यौँ।
मिठो हुन्छ फुपू?
मिठो हुन्छ बर जस्तै। हेर्नु पाकेको रहेछ
अनि मैले चाहिँ अहिलेसम्म खाएको छुइनँ यो कस्तो हुन्छ भनेर।
भित्रको गुदी
यो चाहिँ मैले अस्ति झापामा देखेको थिएँ, कति महँगो हुन्छ यो फल भन्दै त्यहाँ यसरी भन्नुहुँदै थियो।
सेम बर जस्तै हो, बरको भन्दा अलिक गुलियो हुन्छ। भिटामिन।
छाता चाहिँ माथि भएर ऊ सानो भएर च्याउ जस्तो देखिन्छ। यता हेर यहाँ ले हिँड।
यो वस्तु भाउले खाने चिज जति जम्मै हुन्छ अरे कि कान्छी।
हाम्रो भाइ चाहिँ अगाडि कुदेर गएर ऊ पर बसिरहेछ। अब चाहिँ फेरि पनि हामी यहाँ आइपुगिसक्यौँ दाजुकोमा, कान्छा दाजुकोमा। ए कान्छा खिचेको दाजु तपाईँ निस्किनु भएको छैन?
अस्ति नि भिडियोमा निकालेर धुमधाम यहाँ कुरा चलो कि।
हाम्रो कान्छाको
इन्द्रलाई फकाउनु गएको।
नानी आइज लु। ल
दुई वचन बोल्नु नै भए पनि काफी छ नि।
र मनसिङ दाजु पनि आइपुग्नु भयो यहाँ। मनसिङ लु जाउँ है, लु गयौँ है।
ल ल
हामी चाहिँ यहाँ तेजु दाजुको घर आइपुग्यौँ।
कसको?
तेजु दाजुको यो भित्तामा ढुङ्गाको चेपमा पनि किचन जस्तो बनाउनु पो भएछ दाजु भाउजूहरूले त। दाजु भाउजू के गर्नुहुँदैछ है? सेवारो भाउजू होइन, हामी निस्किदिउँ न भाउजू। तर अहिले यस्तो राम्रो बनाउनु छ।
बाजे जेठीले पहिलेको जमानामा त्यस्तै थियो हौ नानी।
लु गयौँ है दाजु। फुपू तपाईँलाई थाहा छ यहाँनिर घर थियो नि पहिला? यहाँ चाहिँ पुरानो हजुरबा हजुरआमाहरूको घर थियो, उहाँहरू चाहिँ झापा बसाइ सरेपछि त हेर्नु त हाम्रो भाउजूले चाहिँ खोर्सानी लगाइदिनु घरमा पनि। मकै कि बिहानै गोड्नु भएछ, के साह्रो जाँगरिलो जेठी बुहारी, तर कति खत्री छिन् हाम्रो भाउजू।
कान्छी हो, तिमी कान्छी बुहारी हो? त्यस्तो त हुनुपर्छ त, आफू बुहारी जाँगरी छ भन्ने सुन्ने बित्तिकै खुसी लाग्छ कि।
होइन हो क्या, टेलर गर्नुहुन्छ पर भालचोकमा, यहाँ बिहान सबै काम भ्याएर गएर होइन भाउजू? मेरो फुपू। अब चाहिँ हामी रोड आइपुग्यौँ।
यहाँदेखि घाँस लगेर
रोडदेखि अब हामी सुई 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 जानेछौँ। यता हेर न, भयो भयो भयो, यता हेर, त्यो आँखा के गरेको त्यस्तो। हामी चाहिँ यहाँ फुपू र भदैनी भएर भिडियो बनायौँ। अनि मैले चाहिँ भिडियो बनाइनँ, तर पनि फुपूको मैले यस्तो राम्रो राम्रो भिडियोहरू बनाइदिएँ। अनि हामी चाहिँ दुईजना भएर फेरि यहाँदेखि चाहिँ उता लाग्यौँ। अनि कस्तो भने हाम्रो फुपू चाहिँ अब पहिलाको समयको भए पनि अब अहिलेको समयको जत्तिकै चल्नुहुन्छ क्या हरेक कुराहरूमा चाहिँ।
अलिकति रोमाञ्चक।
रोमाञ्चक मतलब होइन, यस्तो हुनुपर्छ क्या फुपू। नभए तपाईँहरूको उमेरको जस्तो मलाई थाहा हुँदा हाम्रो फुपूको उमेरको मान्छेहरू कति यस्तो क्यामेरालाई फेस गर्नु नसक्ने हुन्छ नि त, मन पराउँदैन। तर हाम्रो फुपू चाहिँ यो सबैभन्दा राम्रो कुरा चाहिँ यसरी क्यामेरा फेस गर्नु मन पराउनुहुन्छ। अनि क्यामेरा फेस गरिसकेपछि कस्तो हुन्छ भने सबैलाई फ्रिडम पनि हुन्छ क्या फुपू।
हजुर।
मैले अब यतिको नाचिराखेको देख्नुभएको छ नि तपाईँहरूले, नाचेको गाएको, त्यो चाहिँ फुपूको कारण हो क्या। नभए म यहाँ अमरपुरमै बसेको भए त यतिको हुँदैन थिएँ, मलाई नाच्नु पनि आउँदैन थियो फुपू
आउँथ्यो कान्छी सानैदेखि नाच्ने, यत्रो 3 वर्षकोदेखि नाच्ने कान्छी, क्यासेट खोल्ने, जान्ने नजान्ने सिक्ने, त्यही पास गरेर लगेपछि त यति साह्रो दामी भयो।
होइन। तर यस्तो चाहिँ हो कि, तर यस्तो चाहिँ हो, मैले जब एसएलसी लेखेँ, एसएलसी लेखेपछि त्यो फ्री टाइममा चाहिँ फुपूले आइज यहाँ भन्नुभएको थियो। अनि फुपूको घरमै बसेर मैले त्यही डान्सहरू पनि सिक्नु पाएँ। राम्रो कुरा चाहिँ
अलिकति क्लियर गर्नु पाइयो।
अनि फुपूले चाहिँ मेरो जीवनमा धेरै ठुलो भूमिका खेल्नुभएको छ। मैले चाहिँ केही गर्नु सकेको छैन फुपूको लागि, कुनै समय गर्न सक्छु होला अवश्य पनि।
गर्दैछस् गर्दैछस्,
तपाईँहरूले यस्तै माया अनि मलाई सपोर्ट गर्नुभयो भने म अवश्य गर्छु होइन।
गर्छौँ नि हौ दिदी।
अनि तपाईँहरूले चाहिँ मलाई कति कमेन्टमा भन्नुहुन्छ नि त, यो धनकुटाको हो, काठमाडौँ पुग्ने ठाउँको सलेरी हो भन्नुहुन्छ। तर यो चाहिँ हाम्रो पाँचतारा अमरपुर हिलिहाङमा रहेको यो सलेरी वन हो हाम्रो। अनि यो चाहिँ सामुदायिक सलेरी वन पर्छ। अनि हामी चाहिँ यहाँ भिडियो टिकटकहरू बनाउँछौँ, किनभने यहाँ चाहिँ यस्तो हुन्छ कि अलिक फ्री, मान्छेहरूले देख्दैन, लाज लाग्दैन, त्यही भएर यहाँ आएर बनाउँछौँ हामी चाहिँ।
खुल्ला आएर रमित हेरिदिँदैन त्यो अलिकति लाज हुने ठाउँमा।
अनि यहाँ चाहिँ फेरि हामी एउटा भिडियो फोटो खिच्छौँ। यहाँ हेर्नु त हाम्रो एसी फ्रीको एसी होइन फुपू,
फेरि फेरि प्रकृतिको एसी
प्रकृतिको एसी यस्तो राम्रो हुन्छ। अनि तपाईँहरू चाहिँ मेसी ए, अनि यस्तो राम्रो छ हाम्रो ठाउँ चाहिँ। अनि तपाईँहरूले देख्न सक्नुहुनेछ। अनि तपाईँहरू चाहिँ यदि मेरो युट्युब च्यानलमा नयाँ हुनुहुन्छ भने प्लिज लाइक सेयर सब्सक्राइब गर्नु चाहिँ नबिर्सिनु होला भन्न चाहन्छु होइन। अनि तपाईँहरूलाई चाहिँ म भरेसक मैले जाने जतिको मनोरञ्जन र तपाईँहरूलाई फुल एन्टरटेन गराउने नै छु, मैसँग रहनु होला।
धनकुटाको सलेरी होइन, पास्टरको सलेरी हो है यो।
पाँचथरको सलेरी हो यो चाहिँ। यहाँ चाहिँ यस्तो ठुलो टर्निङ छ। भुकु चेप्टे छ नि, चेप्टे छ मेरो भदै केटो।
भनेको हेलो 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 भनेको छ।
आमा
त्यसो पो होइन, आज सकेन भन्ने कुरा हो कि, तर सबैलाई सोधेँ मैले,
हजुर हेर्नु न फ्यामिली प्याक चाहिँ हेर्नु न, तपाईँहरूको फ्यामिली सेम छ।
हामीलाई नै हो नि, हामीलाई बोलाउनु चाहेनन् भने। होइन होइन, आज बोलाउने नै हो नि त, सबै आउँछ ऊ भनेर पो निम्त्यो हिजो राति गएर निर्णय भयो नि त।
हजुर कति मजाको छ हेर्नु न छोरो चाहिँ। भुकु ठिक छ?
बेलुका निर्णय भयो नि त ल है साथीभाइहरू ल है भोलि यसो भनेर नि त
हजुर मेरो फुपू। अँ देखेँ देखेँ मैले देखेँ।
हामीलाई चाहिँ बोलाएनन्, चाहेनन् भनेर।
अँ ल ल
नानी हो। ए ल ल बाबु,
पत्रो छ त नानी पनि।
कति राम्रो रहेछ।
अँ अब चाहिँ हामी पनि हिँडेरै आइपुग्यौँ। लड्नुहुन्छ है फुपू? त्यहाँदेखि ऊ पर देवीथानसम्म भनेपछि हो रहेछ, चारवटा भेटे रहेछ।
आएको नानी जति नै
अब चाहिँ चक्क हामी भालु चोक आइपुग्यौँ है।
लग्यो, उतै बसियो हो कान्छा जेठा।
एक दुई दिन बस्नुहुन्छ नि।
बस्छु होला नानी, बल्ल बल्ल आएको।
ए भरे भोलि गफ गर्नुपर्छ है
ल ल ठुले, ल ल।
होइन, झन् भर्खरको पो हुनुभयो कि त तपाईँ मोटाउनु।
होइन हो, त्यसो नगर, तपाईँहरूको पनि आशीर्वादै लागेको छ।
हेलो रविना भ्लगमा के छ नि?
ठिकै छ, अगाडि चाहिँ हेर्नु है दाजु लडिन्छ नि।
दाजुलाई नालीमा हाल्थ्यो है।
चोक स्टार्ट भयो। काका के हो कुखुरा? अब चाहिँ हामी घर पनि आइपुग्यौँ। देख्न सक्नुहुन्छ हाम्रो घर, हाम्रो फुपू। आइ अस्ति वैशाखमा पो फुल्छ त फुपू, कस्तो राम्रो फुलेको थियो। चप्पल चाहिँ म यहाँ धोएर। गुड मर्निङ नानी, गुड मर्निङ। नानीहरू स्कुल आइसक्यो।
कि काट्नुपर्छ अरे।
अँ अनि मात्र थुङ्गा थुल्थुलो राख्दो रहेछ।
ए यति यतिमा काट्नु अरे, धेरै होइन, यति यतिमा।
अँ अब चाहिँ स्कुल छुट्टी भएर म पनि घरमा आइसकेँ फाइनली गाइज। अनि अब चाहिँ म स्कुलदेखि आएपछिको आजको दिनचर्या देखाउने छु नि। मसँग चाहिँ मेरो फुपू हुनुहुन्छ, मेरो क्लास हेर्नु जान आँट्नु हुँदैछ। हामी चाहिँ क्लास जानेछौँ फुपू भदैनी भएर। हाम्रो आमा चाहिँ यहाँ मकै गोड्छु भन्नुहुँदै थियो, अनि मकै गोड्नुहुन्छ। अनि हामी चाहिँ अब क्लास लाग्नु, अब क्लास चाहिँ सुरु गर्न आँटेको छु नि त। कति भइसक्यो क्लास बन्द गरेको, 5 गतेदेखि भन्दा भन्दै अब यत्रो आइसक्यो। अनि अब क्लास नलागेको कारण त तपाईँहरूलाई पनि थाहा नै छ। अनि अबदेखि क्लास कन्टिन्यू गर्नेछु। यदि तपाईँहरूलाई चाहिँ मेरो क्लासमा नानीहरू ल्याउनु चाहनुहुन्छ भने प्लिज मलाई सम्पर्क गर्नुहोला कमेन्टद्वारै भए पनि। दर्शन हजुरबा, दर्शन दर्शन।
तिमी यस्तै हाम्रै मान्छे हाल हो कि
तिमी बस है छोरा। के को आइसक्रिम खानु यति सानोमा? आइसक्रिम हेर
आइसक्रिम
आमा मिठो भयो, मिठो भयो साना, साना मिठो भयो, मिठो मिठो भयो।
उता हेर्नु न, उता।
अँ एक्लै खायो दिदीले? अँ कराउ कराउ। ए अब मात्र चिने, तल तुलसा दिदीको भेना हुँदो रहेछ क्या उहाँ चाहिँ।
सम्पर्क हुन्छ। म पनि भिनानी हो।
अनि उहाँ पनि भेना है। ए ल ल तपाईँहरूलाई फेरि मैले यस्तो भिडियो खिचेँ, म गएँ भेनाहरू। ल ल बस्नुहोस् है, ल फेरि भेट्दै गर्नुपर्छ ल। अनि हामी चाहिँ क्लास आयौँ। त्यो लाइन जोडेको छ हौ, तिम्रो छोरी पठाउँछ भने पठाऊ है भन्ने जस्तो। यहाँ चाहिँ पुरा अब सुरु गर्न आँटेको। यहाँ झार उम्रेछ कि कति। अनि अब यहाँ झारहरू मजाले सफा पनि गर्छु म। झार चाहिँ यस्तो बढेर धेरै भइरहेछ यहाँनिर। धेरै समय पछाडि क्लास खोल्यौँ। अनि अब बाहिरको झारहरूको अवस्था त तपाईँहरूले देख्नु नै भयो होला। अनि अब म यस्तो सरसफाइ गर्छु, अनि सरसफाइ भइसकेपछि कस्तो हुन्छ म देखाउने नै छु। आज चाहिँ यति मात्र छन् मेरो नानीहरू।
गाई छ यस्तो भने
यहाँको त यति क्लिन गरिसकेँ, अब यताको छ अनि गरेको त मैले।
ए अघि हिजो रेडी भइसकेको रहेछ।
अब हेर्नु न, सबैभन्दा दुःख लाग्दो चाहिँ मेरो फुलको बिजोग चाहिँ हेर्नु न, यहाँ फुलको बिजोग चाहिँ नकुदा है हुन्छ। जहिले आएर नाच्नु ल। आमा त्यति मन पर्यो, बस्छु मैसँग नगर म त्यो। अब चाहिँ यहाँ आधी सरसफाइ गरिसक्यो भनेर आधी सरसफाइ गरेँ। अनि यस्तो झार पलाइन्जेलसम्म के हेरिबसेको थियौ भन्ने जस्तो नि। तर क्लास बन्द थियो नि त एक दुई दिन, त्यही भएर हेर्नु यस्तो धेरै झार भएछ। तर म अब यस्तो सफा गर्छु नि, सफा गरिसकेपछि फेरि यहाँको दृश्य देखाउने नै छु, मैसँग रहनु होला। हुन्छ, आजको लागि चाहिँ क्लास सक्यो ल।
Thank you miss.
Welcome, फेरि भोलि नेक्स्ट डे भेट्नुपर्छ। Welcome, God bless you. अनि गड ब्लेस you.
अनि अब ललिता तिमीहरू होइन सबैजना भएर जानु अँ भन न, अनि भोलि भेटौँ। आज चाहिँ हामीले वार्मअप मात्र गऱ्यौँ किनभने आज अलिक स्टुडेन्टहरू थियो। अनि भोलिदेखि चाहिँ हामी के गर्छौँ, फुल एक्सर्साइज गर्छौँ। म चाहिँ अझै पनि सरसफाइ गरिसकेको छैन। यहाँनिर चाहिँ हेर्नु, फुल पनि यस्तो बनाइसकेँ मैले अब चाहिँ। अनि यति सफा गरेर अब यति अघि कस्तो थियो, अब अहिले चाहिँ यति छ। यहाँदेखि चाहिँ अब हामी लाग्यौँ फुपू हामी सेना मेना सबै भएर। यहाँदेखि चाहिँ अब हामी के गर्छौँ, कहाँ जान्छौँ भनेर तपाईँहरूलाई देखाउने छु, मैसँग रहनु होला। ठिक्कको 200कै आमा कसलाई जुत्ता किनिदिनु आफ्नो केटी।
यहाँ अनुहार चाहिँ नदेखाउनु है।
को खेल्न आँटेको गोल चाहिँ?
उसको साथीलाई अरे।
ए ल ल, यिनीहरू त गोल खेल्छन्, हामी पनि पहिला कति खेल्थ्यौँ खेल्थ्यौँ, तर कहीँ जानु पाइएन क्या गोल खेल्नु चाहिँ केटी।
त्यही त,
कति राम्रो सेन्डल त रहेछ, तर खुट्टामै ठिक नहुने।
नानीको आमा भएपछि चाहिँ खेल्न चाहिँ गाह्रै हुने रहेछ।
अन्त अब होइन, अब त नखेलौँ होला ल।
लुङ्गीमा खेल्नुपर्छ एक दिन।
लुङ्गीमा होइन, पश्चिमतिर त लुङ्गीमै खेल्छन् नि फेरि। यहाँतिर चाहिँ अब अलिक खेल्दैनन्। मेरो नानीलाई यस्तो सेतो खालको जुत्ता चाहिएको थियो, ठिक्क मेरो नानीलाई ठिक हुने जुत्ता पो भेटेँ त हौ मैले त। यहाँ मेरो नानीलाई ठिक्क ठिक हुने जुत्ता भेटेँ। ज्ञान दाजु यो 10-11 नम्बरले टक्क मेरो नानीलाई हुन्छ ल, यहाँ राखिराख्छु। कता
त्यतै राख्नु न, केही हुँदैन।
होइन हराउँछ होला। दाजु मेरो फिर्ता दिनु त, मलाई ढिलो भयो। के बर्थडे गिफ्ट हो? अँ कहाँ राख्छु मेरो यो जुत्ता? नानीलाई ठिक्क हेर्नु न, यस्तो कहीँ नपार नि, लुगा पनि लगाइदिएको छैन। उफ, यो जे पाउँछ होइन। लु है, बाई बाई केटीहरू। दाजु गए हतार त के भन र दाजु, जिन्दगीमा कहिले छोड्दैन।
हतार हुँदै थियो, हतार हतार।
कति रुपियाँ दिनु?
300 भयो, 200 500।
300 रुपियाँको भएछ।
त्यहाँ यहाँ हाल्दैछु ल, चिसो भने होइन।
अँ
हामीलाई चाहिँ नदेखाउनु कस्तो राम्रो
हाम्रो केटीहरू चाहिँ हेर्नु न। अचै
भन्दैको
ओइ तिम्रो छोरालाई नामहरू सिकाऊ है।
सिकाउँछु भन्ने भए एकछिनमा बिर्सिहाल्छ।
ल होइन, बिस्तारै बिस्तारै सिकाऊ। ओइ अब चाहिँ हामी यहाँदेखि फेरि पर पर जाँदैछौँ। हाम्रो मिना दिदी र हाम्रो फुपूको भेट भएछ धेरै वर्ष पछाडि।
घुमको बिहे गर्ने बेहुली बनाउने म।
तपाईँ लु जाऊ यहाँ तेरो छ्यामालाई माग।
मैला।
ओइ
घुम्टो बनाउने म।
याक कपी तपाईँहरूलाई पनि थाहा छ, थाहा छैन? त्यो याक कपी चाहिँ अब रातो कलरको थियो कि मिना दिदी? याक कलर, ए याकको कपीको कलर। अब त्यो चाहिँ फर्स्ट हुनेलाई दिनुपर्ने रहेछ। त्यो चोकडाँडे सोमे चाहिँ जान्नै पर्नु, त्यसलाई दिनुभयो। अब हामी जस्तो लठ्याक्रोलाई कहाँ दिनु होइन। तर मलाई कति मन परेको होइन, म त भर्खर मात्रै, तर अरूले लगेको नि त्यसो त।
रबिना त
त्यस्तो थियो नि हौ फुपूको जिन्दगी।
जिन्दगी तिमीहरूकोमा त धेरै राम्रो पाएको राम्रो। ठिकै छ नि, हावा पनि हान्दैन, धुवा पनि
म कि यो आर्यन रहेछ क्या, मैले कान्छा जस्तो लाग्यो हौ, झट्ट हेर्दा त्यस्तो देखेँ क्या। माथि आर्यन हो क्या ऊ चाहिँ, आर्यन सिक्दैन यो फिल्मको हिरो। आउनु फुपू, ल आऊ छिटो। ऊ पर मेरो साथीहरू, नानी आइज छिटो बस, त्यहाँ फोटो खिचौँ। मेरो बहिनीहरू पनि उपर आएछन्, ब्युटिफुल ब्युटिफुल लेडीहरू। यहाँ चाहिँ मेरो बहिनीहरू आएछन् टक्कसँगले। हेलो यस होइन, यो हाम्रो आरती त झन् हेरो, झन् सेतो झन् सेतो के हो भेष र तिमी उस्तै उस्तै भइस।
सेतो तपाईँलाई
अझै तिमीले जित्यौ भेषलाई पनि भनेपछि कति सेतो भइसकेको छैन भीमा,
त्यही त।
चिनिँदैन नि अहिलेको केटीहरू। यहाँ बस फुपू पनि आउनु लु, यो भालचोक निकालेर खिचौँ त, केटीहरू पनि आउनु।
भदैनीहरू
अँ मेरो बहिनी भनेपछि भदैनी, बहिनी भनेपछि भदैनी। माथि हाम्रो सिक्किमे कुमार गुम्बाको छोरी पर धर्के मर्के जेब्रा जस्तो। अँ साइली।
यो साइली घर थाम्ने भयो।
अँ अँ अहिलेको घर थाम्ने यो गबे कान्छाको छोरी कान्छी ए जेठी त्यस्तो क्या। बाई केटी हो। कहाँ पुगेर आयो तिमीहरू? आमै मेरो आरोन तिमीलाई कहाँ लगेको थियो आज? तिमी किन स्कुल आएनौ? आरोन अँगालो मारौँ म त, अँगालो यता हेरिदेऊ न त, मलाई हेरिदेऊ, मलाई पनि माया गरिदेऊ नि त, गरिदेऊ। तिमी कहाँ गएको थियौ अरे? तिमी मादुल? कहाँको मादुल भनेको थियो फेरि? मम्मी हजुर कसको नानी भने नि फुपू?
कसको नानी?
के पो भनिन्छ ऊ पर, के पो भनिन्छ मूल घरलाई त? यत्तिकै मुखैमा आएको छ भन्नै आएन नानी उता। फेरि ठक्क हामी चाहिँ यो हाम्रो बारीमा आइपुग्यौँ। यो बारीलाई त हामी के बारी पो भनिन्छ फुपू?
यसलाई चाहिँ अमरज्योति बारी भन्छ।
होइन के पो भनिन्छ?
अहिले काल छुट्टे खाइल भन्थ्यो, काल छुट्टे खाइल भन्थ्यो।
काल छुट्टै खायल भन्थ्यो। अनि यहाँ पनि हाम्रो रातो घर थियो अरे, तर मलाई चाहिँ थाहा छैन हाम्रो फुपूहरूको पालमा। अनि पर हिजो अस्ति हामीले देखायौँ त्यहाँ पर चाहिँ पोखरेलबारीमा पनि एउटा घरै थियो अरे।
त्यो पनि घर,
अनि घरै नथियो त हाम्रो कति थिएछ त होइन हो, गिटार पनि घर,
भिटारमा पनि घर, तिन ठाउँ नै पो खेती गर्ने त फेरि
फेरि सबै ठाउँ खेती गर्नुहुन्थ्यो अरे। त्यति अझै भएन खोला खेतमा नि जानुहुन्थ्यो अरे।
जान्थ्यो।
अनि अब सोच्नु त सानो सानो केटाकेटी मासतिर तलतिर अरू हाम्रो काकाहरूले चाहिँ अलिक दुःख पाउनु होइन, हाम्रो फुपूहरू चाहिँ ठुलो भएर होला धेरै दुःख पाउनु भएछ फुपूहरूले चाहिँ।
हामीले चाहिँ अलि दुःख पायौँ नि,
अनि फुपूहरू 6-7 वर्षको उमेरमा गोठ बस्नुहुन्थ्यो अरे, गोठ।
एक्लै एक्लै जङ्गलको गोठमा
अब त्यो गोठ भनेको चाहिँ अब कतिलाई थाहा छ होला, कतिलाई थाहा नहुनसक्छ। गोठ भनेको चाहिँ अब वस्तुहरू लिएर अनि यस्तो बारीहरूतिर के के रोपेको हुन्छ नि मस्यामहरू के के त्यस्तो रुँदै बस्नु पर्थ्यो अरे त्यो समयमा।
वस्तु लिएर पाखा बारीहरू
नानी आऊ। अनि हामी चाहिँ ढ्यान हामी अमले टिके दाजुको घर आइसक्यौँ।
त्यही पनि पाहुना भएर अरे,
ट्याक्कै पाहुना भएर चाहिँ होइन ल हो भनेर म त दिनौँ आउँछु, दिनौँ दिनौँ।
त्यही पनि पाहुना भएर अरे।
कुमार दाजु भाउजू चाहिँ हुनुहुन्न? ए हुनुहुँदो रहेछ। हाम्रो भाउजू नि यहाँ टक्कै हुनुहुँदो रहेछ। नानी चाहिँ पर रहेछ नानी। कस्तो राम्रो बनाउनु भएछ यो हाम्रो दाजु चाहिँ हेर्नु यहाँ। है मलाई एउटा कुरामा फेरि छक्क परेँ क्या दाजु। हाम्रो टिके दाजु कति वर्षको हुनुहुन्छ? जस्तो तपाईँहरूले कतिको वर्षको अनुमान गर्नुभयो तपाईँहरूले मलाई प्लिज कमेन्ट गर्नु होला। अनि म दाजुको असली उमेर चाहिँ अनि म भन्नेछु। तपाईँहरू पहिला कमेन्ट गर्नु हाम्रो दाजुलाई हेरेर ल एकचोटि मजाले छेउैदेखि हेर्नुहोस्। अब फेरि हामी आइसक्यौँ हाम्रो दिदीको घरमा।
आनन्द आउँछ हौ यो संसार देख्नु पाउँदा है।
टक्क कति आनन्द छ नि यहाँ हेर्नु त।
कसैलाई चाहिँ आनन्द छैन,
हामीलाई देख्नुलाई चाहिँ आनन्द छ नि त हो।
यहाँ ठिकै पनि छ।
होइन ठिकै मात्र होइन, धेरै शान्त पनि छ नि फुपू यहाँ।
शान्त सबै देख्नु पाउँछ।
पर पर बस्दा बस्दा गरेर यहाँ चोकमा बसेर यहाँ आउँदा आनन्द आउँछ।
के छ?
कस्तो फुल्ली
यो हाम्रो प्रथमै एकछिन
आओस् आओस्।
तर म खुसी भइनँ नि त कहिले।
मनचित्त बुझाउने हो। धेरैभन्दा धेरै हामीले आफ्नो आफू खुसी हुने तरिका चाहिँ सिक्नुपर्छ कि। अब त्यो पहिलेकै दुःख सम्झेर मलाई अहिले पनि दुःख छ भने त्यो दुःख भार टाउकोमा लगाएर बसिराख्ने होइन नि। अब यत्रो बनाउनु भयो घर
मलाई त्यो जम्मा तल ओढारेको सुनाएको थियो, हामी पूजा गर्थ्यौँ नि ओढारे भन्ने देउताको, त्यो ओढारे भन्ने देउताको चाहिँ ती चाहिँ मान्छे हुन् है,
ए हो, अँ त्यो सुन्नुभयो?
मान्छे नै हो।
हामीले देखेको हामीले भेटेको भन्थ्यो मेमेले।
अँ
अनि किन त ओढारमा बस्यो भन्दा ओढारै बस्थ्यो, पछि ओढारमै मऱ्यो। अनि त्यहाँदेखि चाहिँ उसको पूजा नगरिकन उसलाई नचढाइकन खानु नहुने अवस्था भयो।
त्यसको मेन उद्देश्य तपाईँहरूले फेरैदेखि सुन्नु चाहनुहुन्छ भने यो धनकुटा जाँदाखेरि यो पर मिल्के डाँडा छ नि कान्छी, यहाँ पर मिल्के डाँडापट्टि जाँदाखेरि त्यो उकालो जङ्गल जाँदाखेरि यो सिन्दुर लगाएर यस्तोमा भाले कुखुराको सिन्दुर पोथीको अथवा जे होस् कालो कुखुरा, यो सिन्दुर रातै लगाएको कुखुरा चाहिँ उडाएको हुन्थ्यो अरे, मन्साएको हुन्थ्यो अरे।
मिल्के डाँडा।
अनि यो मुद्दा धाउने यो थर्पु च्याङथापु सबै यताको मान्छे चाहिँ धनकुटा जानु पर्थ्यो अरे। त्यो धनकुटा जाँदाखेरि अब जहाँ रुखको भेटमा बास बस्ने पाटी पौवा ओडारमा बास बस्थ्यो नि कान्छा, त्यतिखेर त्यो कुखुराहरू समातेर काटी खाँदाखेरि चाहिँ त्यो के अरे माबो हो कि के अरे त्यो ओडारे बाबा चाहिँ हो, त्यसले चाहिँ त्यस्तो कुखुरा नखानु हो भन्दा पनि खायो अरे, केही हुँदैन भन्दै त्यो वनकोलाई चढाएको कुखुरा खाएपछि चाहिँ त्यो वन बुढेनीले चाहिँ त्यो माबोलाई त्यो ओडारे बाबालाई चाहिँ श्रीमान बनाएर लगेको अरे। अलिअलि गर्दै बिगार्दै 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 लगेर अनि जङ्गल जङ्गल हिँड्नु थाल्यो, मुद्दा धाउनु जानुपर्ने भिरपट्टि जानु थाल्यो। अनि भिरपट्टि जाँदा जाँदै अब कसैको मकै उठाएर ल्याउने, कसैको राडी उठाएर ल्याउने, त्यो तल अडारे काँडाहरूको घरको मुनिबाट यस्तो ओडारमा अझै पनि राडी देखिन्छ नानी सेगुम्बेबाट सिधै उडेर त्यो भिरमा यसरी आपत विपद भएर जाने होइन अरे, त्यो वनको वनबुढेनीको शक्तिले सुइँ गरेर त्यो ओडारमा बस्ने भयो अरे। अनि त्यो हामी धान रोप्दा पनि माथि ओडारेको कुरा गर्दै हेर्थ्यौँ, ओडारमा ठुल्ठुलो तिन पाटे राडी लगेर झुन्डेर आएछ अहिले पनि। अनि त्यसो गर्दा गर्दाखेरि अनि दुनियाँको नानीहरू टिप्दै लाने खाने भयो। भएपछि संसारले अत्याचारै भयो, यो ओडारेले हामीलाई दुःख दियो, अब के गरौँ भनेर त्यतिखेर त आगे सुब्बा थरी के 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 उता थर्पुको यताको वारिपारि सबै भेला भयो अरे।
त्यो बेला
अनि मिटिङ बसे, धामी बिजुवा सबैलाई बोलाए, के अरे बसेर मिटिङ गर्दाखेरि यो तल सेगुमा खोलामा काटेर मार्छन् अरे, एकैचोटि वनकोले ट्याप्पै जोडिहाल्छ अरे, ठिङ्गै उभिन्छ अरे।
त्यो कुरा आइरहेको थियो साथीलाई।
अनि पनि माऱ्यो एकैताल उठिजाने अरे, उभिजाने अरे।
काटेर माऱ्यो, छेकेर काटेर माऱ्यो, फेरि एउटै हुन्छ जोडिएर।
अनि पछि अनि 100 विशेषै भोग भने है, विशेषै भनेको 100वटा भोग चाहिँ यसरी लाइन लगायो अरे। हेर्नुहोस् नानी, यो यसरी भोग लगाएर राख्दा 100वटा भोग खानुलाई त त्यो बनबुढीले पनि टाइम लाग्यो नि होइन।
लाग्यो।
अनि त्यो बनबुढीनीलाई यसरी तलदेखि भोग ढाल्दै लगे, उसलाई देवी त्यो वनकोलाई बोलाएको बोलाएकै उता त्यो ओढारेपछि चाहिँ दिमाग लाउनु पाएन नि त बनबुढीले, भोक खानु मात्रै हो।
बोका नपर्यो भने।
त्यतिखेर बिचमा त्यो भोक खाएर बिचमा पुगेको छ, उता छिचोलेको पनि छैन। त्यतिखेर चाहिँ त्यो ओढारे बाबालाई माबुलाई काटेर त्यो पारी खोला पारी टाउको गाडे, सेकुम्बाभरि खुट्टाको उता कहाँ लगे, हात कहाँ लगे गाडेर सकेको बेलामा त त्यो बनबुढीले थाहा पाएछ अरे। त्यो बनबुढीले त थाहा पाएपछि त चिच्याएर त्यो आकाश छेड्ने गरी चिच्याएर रुयो अरे, धरती छेड्ने गरी रुयो अरे। त्यतिखेर नि त्यो धामी फेदाङमा त थरथरी नै भयो अरे नानी धामी फेदाङमा। अब बनबुढीले चिच्याउँदा त उनीहरू पनि तर्से। अनि अब माफी मागे, माफी माग्दा के गर्नुपर्छ त भनेर बनबुढीले माफी माग्दा चाहिँ जब म तिमीहरूलाई लागो लाग्छु त्यतिखेर यो ओढारेलाई पनि नबक्साएसम्म तिमीहरू निको हुँदैनौ भनेपछि त्यो ओढारेलाई बक्साउनै पर्छ।
सुरु गरेछ उसले त्यहाँदेखि।
अनि उसलाई त अनि जहिले भाग लागेन, नजान्ने मान्छे आयो भने ठहरै मनाउँथेन ओढारेले।
जहिले जहिले पहिला चाहिँ के गर्छन् भने त्यहाँदेखि के के बिरामी हुन्छ नि त गाउँमा, पहिला ओढारेलाई धुप लगाइहाल्छ।
अस्ति हाम्रो कान्छीहरूले पूजा लाउँदा पनि त्यो ओढारमा देवी भनेर पुजेछ, त्यो ओढारे हो, खासमा चाहिँ देवी होइन।
ए अँ
त्यो बिचराहरूलाई थाहा भएन, नानी नै थिए। अनि त्यस्तो पो त कान्छा। अनि अहिले यहाँउति नयाँ नयाँ आउनेहरूलाई के लागो लागो फट्याक फट्याक हुन्छ, अहिले मर्नु बाँकी हुन्छ नि।
होइन, अहिलेकोबाट अलिक पर पर भयो ओढारे होइन। पहिला त अनि केही एउटा नयाँ चिजहरू खानु पऱ्यो भने पहिला उसलाई धुप नदिई खानै हुँदैन थियो।
गर्नु भाग लगिहाल्नु पर्ने। फेरि त्यो बनबुढेनी पनि कति छुच्ची हुन्थ्यो नानी यहाँ।
मकैहरू चढाउला, मकै त्यसो वनको र ओढारे नि हो हाम्रोतिर त पहिला धुप गर्नुपर्ने।
कति आगे काइँला तुम्बाले नि के अरे उनीहरू कहिले कहिले मात्रै आउने, मकै त्यहाँ साइली मकै लड्छ होला, मलाई पनि होइन मालदिदीलाई माइली मकै ढल्छ, किराले खाएको हावाले हान्छ लड्छ, त्यो मकै चाहिँ निकालिदिनु, राम्रो थियो भने पोली खानु भनेको थियो। अनि हामी चाहिँ जङ्गलमा घाँस काटेर ल्यायौँ, योभन्दा अँध्यारो भइसकेको थियो है, वस्तुहरू धोयौँ, पखाले सबै धोयौँ, थन्क्यायौँ। अनि तुम्बाले मकै ल्याएर खानु भनेको छ, साइली जाउँ न भन्यो, कटारदेखि सट्टै उसको खाले गरेर भट्टै पुगेको थियौँ नानी।
ठुलो
माथिल्लोपट्टि फुट्ने छ नि ढुङ्गामाथि, त्यो ढुङ्गामाथि रुख बसेर त मकैको बोट दुईवटा मात्रै सम्हाल्थ्यो होला मालदिदीले, के गरेको भन्छ हौ।
छ छ छ चुल्हामा छ त। मान्छे कोही छैन।
कोही छैन, बनबुढेनीले त्यो भन्यो। अनि त नि हेर्नु न कान्छा, के को मकै दुई चोडा ल्याउँथ्यौँ होला, 10वटा जति भाँचेर भाग्यो।
छ्यापछ्यापी नि त्यतिखेर त होइन।
त्यस्तो साह्रो शक्तिशाली त्यो। हिल्यौँ हाँस्यौँ करायौँ भने नि त्यो कट्टरको टोपमा खो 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 खा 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 ठ्याक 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 गरिदिने हौ, हामीलाई केही गर्नु नदिने, त्यस्तो छुच्चो।
हल्ला पनि गर्न नपाइने, साह्रो कराउनु पनि नपाइने।
होइन, त्यो त हो, हामीलाई पनि थाहा थियो त्यो चाहिँ।
अहिले पनि भुराहरू गयो भने नयाँ मान्छे गयो भने हल्ला नगर भन्थ्यो पछिसम्म होइन। अहिले चाहिँ छोडेको छैन हौ गाउँले भन्नु।
ए हो, नयाँ नयाँ जान्दैन नि त कान्छा, थाहा पनि पाउँदैन।
अहिले छोडे छोडे, अहिले चाहिँ हरेक कुरा छोडे।
होइन, बाबुहरूले पनि त्यो भन्नु छोडो।
साइला दाजु पनि आउनुभयो, कुमार दाजु,
बाउलाई भन्नु होइन।
यो हो।
ए
कुमार दाजु साइला।
ए
हाम्रो अन्तरे काका पनि आउनुभयो फिल्मदेखि टक्क हामीसँग।
भर्खर भर्खर आइपुग्यो है।
काका एउटा कुरा सोधौँ, तपाईँ त एकचोटि यस्तो समाचार दादा जस्तो लाग्थ्यो त मलाई, पत्रकार,
सोध्नु। ए ए केही समय अगाडि त्यस्तो काम गरेको थियो, बिचमा अनि अहिले बसेको।
किन छोड्नुभयो साँच्ची? ए होइन, मलाई त्यस्तो लागेको थियो क्या।
ठिक हो, ठिक हो। वर्ष दिनसम्म त्यस्तो मैले एउटा गरेको थिएँ सामाजिक अभियान।
अनि किन पो स्टक बस्नुभयो?
समस्या भएर बिचमा आमा पनि बिरामी हुनुभयो, अनि आमा बिरामी भएर चाहिँ अब मैले बाहिर निक्लिन पाइनँ नि, समय दिन पाइनँ, त्यो हुनाले म स्टप गरेँ।
ए ए
लक्ष्मी, के खान निक्ल्यो?
काका चाहिँ जानुभयो, यहाँ मलाई कुमार दाजुले बोलाउनु भयो। कुमार दाजु तपाईँले मलाई बोलाउनु भयो, म आएँ। सन्तोष पनि आएको रहेछ यहीँ। हाम्रो कुमार दाजुको किचन हो यो चाहिँ, कस्तो राम्रो होइन दाजु?
मान्छे जस्तै होइन, मान्छे चाहिँ नराम्रो छैन नि त फेरि किचन मात्रै किचन मात्रै बनाउनु परेर होइन।
मान्छे जस्तै चटक्कै भाउजू राम्रो छ साँच्चै। आफै मिस्त्री हुँदा चाहिँ जे गर्नु मिल्यो नि त। यता हेर दिवस
नभए त कुखुरा पालेर यतिखेर टक्क टक्क खाएको खानेकुरा
होइन, लजाएर चाहिँ हेर्नु नि त्यहाँ कति राम्रो थियो। यसको गाला चाहिँ अलिक सेतो हुँदै गयो नि दाजु, नभए पहिला रातो नरातो गाला थियो क्या दिवसको। मेरो नानी चाहिँ हेर्नु न सुत्यो।
दिउँसो धेरै अघि स्कुलमा पो ए डान्स सेन्टरमा पो साह्रै उक्लेर।
अँ त्यही भएर गलेछ। यहाँ चाहिँ हामीलाई यसो के के दिन आँट्नुभयो। हामी चाहिँ यहाँ हेर्नु न, म चाहिँ फेरि पर भित्तामा ऐनामा। अनि यहाँदेखि अब हामी खानाहरू खान्छौँ, अनि यहाँदेखि चाहिँ लाग्छौँ। अनि अबको क्लिपहरू चाहिँ अलिक बनाउँदा धेरै लामो हुन्छ, तपाईँहरूलाई नै हेर्नु झन्झट होला। अनि म चाहिँ आज चाहिँ दाजु दिदीहरूकोमा आएको छु। अनि यहाँदेखि क्लिप चाहिँ म अब राख्दिने पनि होला होइन। अनि तपाईँहरूले चाहिँ मलाई हेरेर माया गरेर इन्जोय गर्नुभएकोमा छ धेरै धेरै धन्यवाद। अनि इन्जोय गर्नुभएको छ छैन, यदि भएन भने पनि फेरि अर्को भिडियोमा इन्जोय गरौँला होइन। त्यसो भन्दै म चाहिँ तपाईँहरूबाट यो क्लिपदेखि चाहिँ बिदा हुन चाहेँ। हस्, धन्यवाद, बाई।
यो चाहिँ माथि चाहिँ।